www.majjakotv.com रमाइलो छ।
मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एक जोडी मजाको कुराकानी गर्न आइसकेको छ। आज हामी अलिकति फरक पृष्ठभूमिमा छौँ, फरक लोकेसनमा छौँ। तीज आउँदैछ, नेपाली नारीहरूको महान तीज आउँदैछ। यसकै छेकोमा एउटा तीज गीतको सुटिङ हुँदैछ। हामी यतिखेर बालाजुको यो स्टुडियोमा छौँ। स्टुडियोमा हुनुहुन्छ चर्चित गायिका निशा सुनार, त्यसै गरी चर्चित निर्देशक मोडल शङ्कर विशी। यहाँहरूलाई मजाको टिममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँको त दोस्रो पटक हो यो।
हजुर।
तपाईँ तिजकै लागि भनेर चाहिँ अमेरिकादेखि नेपाल आउनु भयो अरे भन्ने यताकता सुनिन्छ, कि यसकै लागि आउनु भएको हो?
धेरै कारणहरू छन्। आफ्नो देश आउँदाखेरि कारण चाहिँदैन। मेरो देशको माया, मेरो फ्यामिलीको माया, मेरो हस्बेन्डको माया, सबै हजुरको माया, नेपाली इन्डस्ट्रीको माया, नेपालको माया, सबै चिजले मलाई डोरायो, डोराइरहन्छ।
डराइरहन्छ है। ठ्याक्कै कति भयो तपाईँ उता अमेरिका उड्नु भएको?
2.5, 2 years 5 month।
के परिवर्तन पाउनुभयो त नेपालमा, परिवारमा के परिवर्तन पाउनुभयो?
केही पनि छैन। शङ्करजीको अझै प्रगति भएको छ, प्रगतिको कामना गर्छु उहाँलाई होइन। सबै राम्रो छ। अब सबै हाम्रो अब कला क्षेत्र झन् माथि माथि गइरहेछ। नयाँ भाइ बहिनीहरू, नयाँ टेक्निसियन, अब नयाँ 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 नयाँ
टेक्निसियनहरू।
टेक्निसियनहरू सबै नयाँ नयाँ भइरहेछ। अब हजुरलाई देखिरहेको छु, हिट भइराख्नु भएको छ, सबै देखिरहेको छु, सबै राम्रो भएको छ।
शङ्कर सरलाई चाहिँ अब 2 वर्ष लगभग झन्डै 2.5 वर्ष भनौँ न होइन, 2.5 वर्षपछि आफ्नी श्रीमतीलाई भेट्दा के परिवर्तन पाउनुभयो?
होइन, उहाँ अमेरिका जाने आउने गरिरहनुहुन्छ नि उहाँको र मेरो।
होइन, मेरो एक वर्षपछि भेट भयो होइन, हाम्रो एक वर्षपछि भेट भयो। म बिचमा अमेरिका गएको थिएँ, हामी बुढाबुढीसँगै एक महिना बसेका थियौँ त्यहीँ।
तपाईँले अस्तिको इन्टरभ्यूमा अलिकति गुनासो पनि गर्नुभएको थियो, निशा पर भए पनि साह्रै किचकिच गर्छ है भनेर। भेटेपछि चाहिँ के छ, राम्रो छ मिलन?
बुढाबुढीमा अलिअलि ठ्याकठुक त भइ नै हाल्छ, अझै अहिले चाहिँ भएको छैन हाम्रो।
किन तपाईँ त्यति धेरै टाढा बसेर पनि गनगन गर्नुहुन्थ्यो रे, केही त्यस्तो?
होइन, मैले चाहिने चिजमै गनगन गरेँ, नचाहिने चिजमा होइन। आफूले आफूलाई मेन्टेन गर राम्रो। अब सुटिङमा बिजी हुने मान्छे कहिलेकाहीँ अब फ्यामिलीलाई नि टाइम देऊ, छोरी त्यहीँ छ, छोरा छन् होइन। अब व्यावहारिक हुन पनि सिक भन्ने त्यो। अब म टाढा छु, छोरी यहाँ छ, छोरीलाई माया देऊ, छोरालाई माया गर, व्यावहारिक पनि हौ भनेर मैले एउटा सजेसन दिएको। त्यसको लागि हजुरले खिचखिच गरे भन्नुभएको हो श्रीमानजी।
हजुर,
भनेपछि तपाईँ अमेरिका हुँदा चाहिँ कतिको मिस गर्नुहुन्थ्यो? पक्कै पनि मिस गर्नुहुन्थ्यो होइन, तर पनि कुन कुन कुराहरू चाहिँ एकदमै याद आउने खालको हुन्छ नि, के थियो?
पक्का मेरो छोरी छन्, छोरी धेरै मिस हुन्थ्यो मलाई। अब अनि त्यसपछि आफ्नो इन्डस्ट्री, हाम्रो आफ्नो आफ्नो फ्यामिली सबै मिस भइहाल्छ नि, मिस हुन्छ नि, आफ्नो देश डेफिनेटली मिस हुन्छ।
त्यही त छोरी पनि भन्नुभयो, तर तपाईँ एकदमै स्लिम हुनुभएको छ,
कलाकार मान्छे मेन्टेन गरे कि मेन्टेन गर्न जाने कि, यही कुरा मैले मेरो श्रीमानजीलाई पनि सिकाउँदैछु।
भुँडीभित्र हाले जस्तो लाग्यो
एकदम एकदम म पुरा मेन्टेन गरिरहेको छु, पुरै छैन अहिले त केही पनि।
होइन, अलिअलि गाह्रो
हजुर,
अनि अहिले आउनुभयो लामो समयपछि यो एक्सन कट यो सेटमा हुनुहुन्छ, कतिको आफूलाई चाहिँ के परिवर्तन पाउनुभयो?
केही परिवर्तन छैन, जस्ताको तस्तै हो निशा सुनार। अझै पनि प्रगति गर्छु भन्ने जोस जाँगर आइरहेछ मलाई त।
अमेरिकाबाट अझै थपिएर आए जस्तो छ।
हो नि, डेफिनेटली त्यतिखेरसम्म सुटिङ गर्न नपाएको, गीत गाउनु, गीत त गाएँ म, प्रोग्रामहरू कन्सर्टहरू गरिरहन्थेँ। अस्ति भर्खर पनि म कोलोराडोमा कन्सर्ट सिद्धाएर आएको होइन, कन्सर्टहरू भइरहेको थियो। अब त्यही हो, सुटिङ गर्न चाहिँ पाएको थिएन। अब सुटिङ चाहिँ
मिस गर्नुहुन्थ्यो है यहाँको एक्सन कट, मिडिया, दर्शकहरूलाई पक्कै पनि मिस गर्नुहुन्थ्यो होला।
डेफिनेटली नि, म कलाकार मान्छे कलामै रमाउँछु नि, डेफिनेटली मिस गर्छु। मिस
अमेरिकाको बसाइ चाहिँ के छ? छोरी पनि वहीँबाट जन्माउनु भयो, छोरी अहिले यहाँ शङ्कर सरको हेरचाहमा हुनुहुन्छ होइन, के गर्नुहुन्छ, कसो छ, के छ?
हजुर हजुर। छोरी चाहिँ उहाँ जन्मिन्, अमेरिकन सिटिजन हुन्। अब अहिले चाहिँ कस्तो भने अब सानै छिन्। अब मैले चाहिँ अब प्रायः नेपालीहरूको बच्चा चाहिँ त्यहाँ अब नेपाली नबोल्ने, इङ्ग्लिस मात्र बोल्ने भएको हुनाले मेरो छोरीले चाहिँ यहाँ संस्कार सिकोस्, नेपालीपन सिकोस्। अब आमा हुनुहुन्छ, मेरो आमा दाईले टेक केयर गरिराख्नु भएको छ होइन। मेरो बहिनी शङ्करजी बिजी मान्छे जानुहुन्छ, टेक केयर त गर्नुहुन्छ, तर पनि बिजी मान्छे उहाँले भ्याउनुहुन्न, त्यो कुरा म बुझ्छु।
शङ्करजीले गर्नुभएको छैन?
अब नेपाली आफ्नो कला आफ्नो भाषा नभुलोस्, यहाँको केही भए पनि सिकोस् भनेर छोरीलाई यहाँ राखेको होइन। त्यही हो, पढ्ने बेलामा जान्छन् उनी,
के केही छ तपाईँले भन्न खोजे जस्तो लाग्यो?
होइन, अब छोरीलाई टेक केयर गर्ने कुरामा चाहिँ म अलिकति पछि नै परिरहेको छु, किनभने बिहानदेखि बेलुका सुटिङ हुन्छ, फेरि सासूहरूसँग कलङ्की बस्छ छोरी। यहाँ लैनचौरबाट जान आउन पनि कहिले चाहेर पनि सकिरहेको छैन, तर हप्ता दिन 10 दिन 15 दिनमा जान्छु, एक रात बस्छु, छोरीसँग खेल्छु, जे होस् टाइम दिने प्रयास चाहिँ गरिरहेको छु छोरीलाई।
प्रयास जारी छ। आज हामी मजाको टेलिभिजनमा छौँ।
प्रयास दिने।
मजाको टेलिभिजनमा अर्को एकजना मजाको व्यक्ति पनि हुनुहुन्छ, स्वागत गर्ने हो उहाँलाई।
मजाको व्यक्ति होइन उहाँ, दिपाश्री निरौला मेरो प्यारो दिदी, असाध्यै
नमस्ते नमस्ते, मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीलाई भिजिट गर्ने भ्युवर्सहरू, एकदमै मेरो निशा र शङ्कुलाई देखेर एकदमै मजा आइरहेछ।
दर्शक मान्नु। मेरी दिदी बिचमा बस्नु छ
Thank you सासूज्यू।
हुन्छ, thank you so much.
त्यही त, निशा अमेरिकाबाट फर्केपछि चाहिँ देखिरहेको थिएँ, दिदीले पनि पुरा welcome गरिरहनु भएको थियो, सेल्फी पनि देखिरहेको थिएँ। तपाईँहरू दुईजनाको चाहिँ के हो, खास मित्रता हो?
अब होइन दिदी,
मित्रता शत्रुता भएको भए यसरी नजिक हुँदै हुँदैन थियो होइन, त्यस कारणले गर्दा निशा अमेरिका जानुभन्दा अगाडिदेखि नै हामी एकदमै धेरै क्लोज।
मेरी दिदी
वास्तवमा चलचित्र क्षेत्रमा क्लोज फ्रेन्ड हुन एकदमै गाह्रो छ, तर हामी छौँ, यसको उदाहरण हामी हौँ।
छौँ।
र एकदमै बोला
अब क्लोज हुनमा पनि यस्तो दिदी चाहिँ कस्तो भने दिदी मभन्दा धेरै सिनियर कलाकार, धेरै पपुलर कलाकार होइन, तर पनि उहाँले के गर्नुहुन्छ भने म पपुलर हो, म ठुलो मान्छे हो भन्ने घमण्ड कहिल्यै छैन। उहाँले जहिले पनि हेल्प गर्न खोज्नुहुन्छ, अहिले पनि मलाई हेल्प गर्नु अब दिदीको साथ पाएपछि म पनि अलिकति
फुलको आँखामा फुलै संसार टाइपको।
अझै माथि जान सक्छु होइन। दिदीले बिचरा आफ्नो काम साम सब छोडेर निशा हुन्छ म तिम्रो लागि नाच्छु, या छक्का पन्जा, म त यो मुभी चाहिँ म हेरेरै जान्छु, सबै मुभी हेरेको छु दिदी, छक्का पन्जा त म हेर्छु हेर्छु।
छक्का पन्जा भदौ 24 गते निशा। ओ लभली। वास्तवमा यो तिजको गीतलाई चाहिँ हामीले एकदम विशेष रूपले महिलाहरूको विशेष चाड हो यो, त्यस हिसाबले गर्दा पनि आज निशाले एकदमै राम्रो तिज सँगसँगै एकदमै राम्रो राष्ट्रियता झल्किने खालको तिजको सङ्ग भएको हुनाले पनि मलाई एकदमै आतुर भएँ।
Thank you दिदी,
निशाले भन्ने बित्तिकै ओके म गर्छु भने।
सो स्विट मेरी प्यारी दिदी।
यो अब यो जस्तो दुईजना एकदमै चम्की चम्की नाच्नु भइरहेको थियो होइन,
चम्की चम्की रे, धेरै नै चम्किन्छौँ बाबु हामी,
र यो महिलाहरूको विशेष चाड भएको हुनाले चाहिँ म चाहिँ के भन्छु भने तिजमा महिला झन् पावरफुल हुन्छ। तिजको एक वर्षको जुन डान्स गराइले एक वर्ष महिलाले धान्छ के डान्स, अरू बेला त काम हुन्छ, फुर्सद हुँदैन, तर तिजमा स्पेसल हामीले टाइम निकालेर हामी एकदमै इन्जोय गर्छौँ तिजलाई चाहिँ।
नौगेडी यता घाँटीमा लाउनु पर्ने, माथि कपालमा लाउनु,
के गर्ने, बिहे भएको छैन, यहीँदेखि सुरु गरौँ, कसले लगाइदिला यहाँ।
त्यही भएर यहीँदेखि सुरु गर्नुभएको दिदीले।
त्यही त अब अलिक
बाई the बिहा भएको मान्छेले पनि लाएको छैनन्, किन लाउनु भनेर नि म कसरी भनौँ। यो
सबभन्दा ठुलो कुरा विवाह भनेको विश्वास हो होइन। अब निशाले शङ्कर ज्वाइँलाई चाहिँ अब विश्वास गरेर सिन्दुर लाउनु पर्दैन भो
चोखो माया गर्छौ भने तिम्रो निम्ति म नि मर्छु, मेरो लागि मर्छौ भने तिम्रो लागि म नि मर्छु, मेरो लागि मर्छौ भने।
तिम्रो लागि मेरो निम्ति छौ भने मेरी लागि मर्।
कति जान्ने ल हेर त।
यस्तो हुन्छ, माया भए विश्वास हुन्छ। त्यस कारणले गर्दा सिन्दुर पोते लगाइरहनु जरुरी छैन, जस्तो निशाले ला छैन। तर मलाई एकदमै
रहर छ।
फेरि गीतले पनि त्यो मागेको छैन।
तिजको रहर आयो बरिलै। तिजमा स्पेसल महिलाहरूको चाड भएको हुनाले पनि धेरै कुराका रहर जाग्छन् तिजमा स्पेसली। र महिला दिदीबहिनीहरूलाई पनि एकदमै ह्याप्पी तिज, एकदमै रमाइलोसँगै छमछमी गरेर नाच्नुहोस्। व्रत लिन सक्नुहुन्छ भने लिनुहोस्, लिन सक्नुहुन्न भने पनि निलाहार खानुहोस्, सक्दो पनि सक्नुहुन्न भने भगवान्को प्रार्थना गर्नुहोस् अनि आनन्दले भगवान्लाई पूजा अर्चना गर्नुहोस्। भोको पेट बस्नै पर्छ भनेर भगवान्ले कहीँ भन्नुभएको छैन।
तपाईँ के गर्नुहुन्छ, व्रत बस्नुहुन्छ?
व्रत बस्छु बस्छु बस्छु, व्रत किन नबस्ने अनि दिदी? व्रत बस्ने, पूजा गर्न जाने, पशुपति जाने। ओ my God, अहिले त कति रमाइलो गर्ने दिदी।
एकदमै रमाइलो, वास्तवमा तिजमा एकदम स्पेसली रमाइलो लाग्छ।
अब 2-3 वर्षपछिको तिज हो मेरो त, हो यति एक्साइटेड छु। र साथै मजाको टिभीलाई पनि फेरि इन्टरभ्यू लिन अनुरोध गर्छु त्यतिखेर। मजाको वास्तवमा भन्यो भने मजाको टिभी,
वास्तवमा हामी कलाकारलाई जति जस्तो मिडियालाई जति फलो गरे पनि एकदम पुगिरहेको हुँदैन क्या, हामी त्यति धेरै लोभी छौँ होइन, त्यस कारणले गर्दाखेरि एकदम हिट छ।
तर मजाको टिभी हिट पनि छ दिदी। अब अमेरिकातिर पनि है
मेरो अर्जुन, मेरो उसु अनि मेरो भाइहरू सबै क्यामेरा क्रुहरू सबै।
अर्जुनजी नै हुनुहुन्छ। अब उसु धेरै राम्रो अब कार्यक्रम सञ्चालन गर्नुहुन्छ, सबैले मन पराउँछन्। यहाँ उहाँ अमेरिकातिर हेर है उसु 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 भनेर पपुलर भइसक्नु भएको छ। मजाको टिभी.com त यतिले हेर्छन् कि अझै पनि सफल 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 शिखर चुमोस् मजाको टिभीले।
सुन्नुहोस् भन्ने छ। र दिदीलाई चाहिँ मेरो एउटा जिज्ञासा होइन, अब व्रत पनि बस्नुहुन्छ, अब सिन्दुर पोती लाउने चाहना पनि छ, यो चाहना कहिले पुरा हुन्छ, के छ?
कोमलजीको त भर्खर लास्टैचोटि हो भनेर अनुरोध गरिरहनु भएको छ भने मेरो चाहना चाहिँ लास्टै चाहिँ छैन, तर चाहना मरेको छैन। भगवान् शिवजी जुराइदियो एउटा भनेर हामीले नाची पनि रहेछौँ, हिँडी पनि रहेछौँ, तर विवाह करियर भन्ने कुरा सबै लेखेको हुन्छ, मैले देखेको चाहेको केही पनि हुँदैन।
हाम्रो शङ्कर भिनाजु अलिकति फ्रेममा आउन म अनुरोध गर्छु होइन। अहिले ढाका टोपी ढल्काएर आउनु भएको छ। अब जस्तो तपाईँले गत वर्ष निर्देशन गरेको एउटा भिडियोको चाहिँ अलिकति चर्चा पनि भएको थियो, अलिकति विवाद पनि आएको थियो, त्यस्तो नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको पनि कुरा आएको थियो होइन।
मैले नै भनेको थिएँ उहाँलाई, उहाँ
कुन गीतको?
साँच्चै उहाँले डिरेक्सन गरेको त्यो भिडियो हेरेर तपाईँले उहाँलाई कस्तो के भन्नुभयो?
के बिरालो अरे लाडे बिरालो। त्यो गीत हेरेर चाहिँ के भनेको थिएँ भने मैले
त्यस्तो बढी त थिएन त्यसमा, एकदम ग्ल्यामर त्यस्तो केही पनि थिएन, अलिकति ड्रेस चाहिँ ओपन थियो। पछि मैले सरी पनि भने, हो मान्छेबाट गल्ती हुन्छ होइन, म पनि मान्छे नै हो, नाम मात्र मेरो भगवान्को हो।
शङ्कर र पार्वती
चाहिँ उहाँलाई चाहिँ के भनेको थिएँ भने अरू बेला त यो ग्ल्यामरस फिल हो, अब छोटो लुगा लाउने, अब छोटो साडी लाउँदैमा केही पनि हुँदैन, तर तिजको बेला भनेको हामीले लामै साडी लगाएर पतिको पूजा गर्ने अथवा जे गरे लामै साडी लाउने चलन छ नि त, त्योमा चाहिँ नगरे भए हुन्थ्यो भन्ने चाहिँ भनेको थिएँ मलाई। अघि पछि त अब ग्ल्यामर फिल र जे गरे पनि मैले
होइन, संस्कृति जोगाउने पनि हाम्रो एउटा अभियान हो। हामी कलाकारिता मात्रै गरिरहेको छैनौँ, हामीले आफ्नो पेट मात्रै पनि पालिरहेको छैनौँ कि, तर संस्कृति पनि जोगाउनु पर्छ, यो हाम्रो दायित्व पनि हो जस्तो लाग्छ है मलाई। तर होइन, मलाई चाहिँ के लाग्छ भने त्यो एउटा कुनै मिस्टेक हुन्छ नि, मान्छे मिस्टेक नभए चाहिँ अगाडि बढ्न सक्दैन, त्यस कारणले गर्दा त्यो ठिकै थियो। अब अझै झन् राम्रो गर्नुमा चाहिँ एकदमै अहिले सुर्के थैलीको एकदमै 1 करोड भ्युवर्स अनि
शङ्करजी thank you.
thank you, हजुरले त्यो मुभीमा सम्झिनु भयो।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै
बरिलै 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 लै लै पटुक सैमा सुरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै रौ काटेर बुनेको।
सुर्के थैली खै भना सुर्के थैली खै, एकदमै रमाइलो भएको थियो। त्यो जस्तै रमाइलो लागिरहेछ अहिलेको यो तिज सङ्ग मलाई एकदमै त्यस्तै मजाले उफ्री उफ्री नाचेर।
म पनि सम्झिन चाहन्छु हाम्रो दिपा सासू एकदमै राम्रो नाच्नु भएको थियो त्यो गीतमा। धन्यवाद दिन चाहन्छु हाम्रो दिपा सासूज्यू, दिपक राज गिरीज्यू अनि होल वडा नम्बर 6 टिम, जसले मलाई दोहोरीमा पनि सबभन्दा धेरै भ्युवर्स गएको मैले गरेको डाइरेक्सन गरेको गीत नै छ दोहोरीमा पनि।
कुन गीत छ?
मेरो विचारमा त्यो साँडे
अब पुरै भयो भने धेरै गीत छ, गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ।
गोरु भन्ने गीत छ, त्यो धेरै छ।
साँडे गोरु, ढाडे बिरालो, साँडे गोरु।
साँडे गोरु त्यो गीत धेरै गएको छ। अब फिल्मतिर हेर्ने भने पनि मैले कोरियोग्राफ गरेको गीत नै धेरै भयो क्या सुर्के थैली।
सुर्के थैली 1 करोड पुर्याइदिनु भएकोमा सबैजनालाई thank you हामी दिन्छौँ, किनभने हामीले सोचेको पनि थिएनौँ त्यस्तो सुर्के थैलीलाई त्यति धेरै दर्शकहरूले एकदम भिजिट गर्नुहुन्छ भनेर। एकदमै हामी एकदमै लक्की पनि छौँ। हाम्रो चलचित्रले, हामीले उहाँले डाइरेक्सन गर्नुभएको, हामीले बनाएको चलचित्रले चाहिँ एउटा रेकर्ड राख्यो नेपाली चलचित्रको इतिहासमा। सुर्के थैली धेरैभन्दा धेरै 1 करोड भनेको धेरै नै हो एकदमै।
अहिलेसम्म कुनै पनि गीतै त्यति गएको छैन नेपाली।
त्यसै गरेर मेरो तिजको गीत पनि त्यस्तै जाओस् भन्ने म कामना गर्छु।
अनि यो निशालाई मैले सोधेँ म किन त भन्दा सोद्धाखेरि चाहिँ दिदी शङ्कर ज्वाइँ साहब अनि हजुरले गर्नुभएको त्यो गीत आफ्नै मुखबाट कति प्रशंसा।
मलाई पनि लक लाग्छ कि दिदी हजुरकै टिमले जस्तै शङ्करजी त गरिहाल्नुहुन्छ आफ्नो श्रीमती नभनौँ निशाजीको गीत। अनि दिपा दिदी
अब यो भिडियो चाहिँ के यो भिडियो चाहिँ कस्तो बनाएको छ, के बनाएको छ? दुईजना नचाउनु भएको छ, दुईजनामा कसमा चाहिँ बढी एनर्जी पाउनुभयो तपाईँले?
एकदमै दुईजनाको एकदम
खुट्टा खाने प्रश्न
दुईजना कोही पनि कम हुनुहुन्न, दुईजनामा 19-20 मात्रै हो,
त्यति साह्रो झुट नबोल्नुहोस्,
अलिकति 19-20 मात्रै हो। अब दिपा सासू पहिल्यैदेखि डान्स गर्ने उहाँ एज एन एक्टर पनि अब पहिला धेरै मुभी गरे, अलिकति पर्फेक्ट उहाँ हुनुहुन्छ। उहाँ सिङ्गरै हो, तैपनि सिङ्गर भए पनि असाध्यै राम्रो नाच्नुहुन्छ। मैले पुरा ट्रेनिङ दिएको छु नि त।
त्यस्तो होइन, निशाले राम्रो डान्स गरेको छ, निशाले राम्रो डान्स गरेको छ।
मिलाएर बुझ्नु होला है यो कुरा।
तपाईँ के गुनगुनाउन याद छ तपाईँलाई शब्दहरू? भर्खरै रेकर्ड भएको छ होइन? सम्झी सम्झी।
अहिले चाहिँ यो गीत चाहिँ पर्फेक्ट भएर गाउँला अर्को इन्टरभ्यूमा। अहिले चाहिँ म पहिलाको गीत हतार हतार आएँ, हतार हतार रेकर्ड गरेँ मैले होइन।
उसले हिजो अस्ति मात्रै रेकर्ड गरेको, पर्फेक्ट छैन अहिले।
तर हाम्रो विनोद बाजुरालीको सङ्गीत अनि हाम्रो डिबी खड्काजीको शब्द लेडिज असाध्यै राम्रो लेख्नु भएको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
डिबी खड्काको lyrics.
स्पेसली चाहिँ निशाले यो गीत चाहिँ मलाई नि हेरेर लेखे जस्तो छ कि बाहुन होस्या छेत्रीको,
भन्दिन जनजातिको महादेव टुङ्गो लगाइदेऊ दिपा दिदीलाई एउटा जीवन साथीको भनेर दिपा दिदीकै लागि गएको जस्तो।
त्यही भएर मलाई रोजे जस्तो छ यो गीतमा।
Thank you so much. यहाँहरूको यो तिज गीतको भिडियो जति 1 करोडले हेर्नु भएको छ त्योभन्दा 2 करोड जाओस् भन्ने हाम्रो शुभेच्छा छ।
Thank you so much.
अन्त्यमा के भन्नुहुन्छ र मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई?
मजाको टिभी.कमलाई धेरै धेरै धन्यवाद, अमूल्य समय निकालेर हाम्रो सुटिङ रिपोर्ट ल्याइदिनु भयो उसुजीलाई धेरै धेरै धन्यवाद। यहाँको
जी,
उसुजी होइन उसु भाइ, मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद। धेरै प्रगति भएको छ, अझै पनि प्रगति गर्दै जानु। मजाको टिभीलाई धेरै धेरै धन्यवाद दिदी।
Thank you so much. यो गीत अब भोलि या पर्सि रिलिज हुन्छ, मेरो वाइफको गीत। अब हेरेर प्रतिक्रिया दिने होला। अब दिपा सासू नाचेपछि अब 1 करोड त गइ नै हाल्छ, भर्खरै ताजा ताजा छ सुर्के थैली होइन। प्लिज हेरेर कमेन्ट गरिदिनु होला।
thank you so much.
एकदमै राम्रो कमेन्ट्सहरू पाएँ, एकदमै खुसी लाग्यो। तर तिजमा एकदम स्पेसल महिलाहरूको चाड भएको हुनाले पनि नाच्न एकदमै उफ्रिन मनपर्छ। सो तिजलाई इन्जोय गर्नुहोस्। छक्का पन्जा भदौ 24 गते आउँदैछ, त्यसलाई इन्जोय गर्नुहोस्। एकदम धेरै माया पाएको छौँ, एकदम धेरै हाइप दिनुभएको छ यहाँहरूले, एकदमै हामी आभारी छौँ। मजाको अनलाइन मजाको टिभीले यति धेरै सपोर्ट गरेको छ नेपाली चलचित्रका सम्पूर्ण कलाकारहरूलाई, हामीलाई त झन् विशेष रूपमा माया गरेको छ। सो एकदम अझै उत्तरोत्तर प्रगति होस्। तिजको रहर आयो बरीलाई पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, तिमीले मलाई रिङ रोड घुमाएको।
Thank you so much. Film सफलताको शुभकामना।
Thank you, thank you, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।